बागेश्वर नगरपालिका बनाइदियोस् न त, सकिहाल्यो, उसैले हल गरोस्। किन हामी धादिङ भनेर लड्नु पर्यो, किन नुवाकोट भनेर लड्नु पर्यो, किन चाहिँ हामी अर्को कुनै विषय भनेर लड्नु पर्यो? परेन नि त। काठमाडौँको फोहोर काठमाडौँमा ल ठिक छ, त्यो तपाईँ गर्न सक्नुहुन्छ नि त, त्यो गरिदिनु पर्यो नि त हामीलाई। अनि त्यसको सेवा सुविधा बल्ल यहाँको पब्लिकले राहतको महसुस गर्न सक्छ। अब फोहोर उपत्यकाको तिनवटा जिल्लाको काठमाडौँ, भक्तपुर र ललितपुरको फोहोर यहाँ व्यवस्थापन गर्नुपर्छ। नुवाकोट, धादिङ र काठमाडौँको छेउमा पर्छ यो तिनवटा जिल्लाको भूगोलमा चाहिँ बिचमा पर्छ यो। अनि यो भूगोल तपाईँहरू लिदिनु न, सकिएको नि त। यसलाई चाहिँ तपाईँहरू हल गरिदिनुहोस्। अनि कस्तो संरचना बनाउने, के गर्ने भन्ने कुरा तपाईँहरूले गराउनुहोस्। यहाँ लडाइँ छ, भूगोल लिने कुरा प्रमुख त होइन, तैपनि हो। यहाँ नुवाकोटको सदरमुकाम विदुरमा छ, दक्षिणपट्टि नुवाकोटले अहिलेसम्म पञ्चायतकालदेखि इतिहासमा तपाईँ हेरेकै छैन। धादिङको नगरपालिका के अरे चाहिँ सदरमुकाम धुनीबेसीको के अरे चाहिँ धादिङ बेसी छ, तर यहाँको छत्रे देउरालीलाई उसले कहिल्यै हेर्दैन। हिजोदेखिको इतिहास तपाईँ हेर्नु न, त्यो इतिहास हेर्दाखेरि अनि सजिलो हुन्छ। यहाँ सही नेतृत्व र यहाँको चाहिँ राज्यमा पहुँच राख्न सक्ने खालको नेतृत्व भएको भए यहाँ फोहोरै आउँदैन थियो। यहाँ त के भयो भने स्थानीय स्तरका मान्छेहरू भयो, तँलाई यो दिन्छु, तँलाई यो दिन्छु, बच्चालाई बाबा दिन्छु भनेपछि फकिन्छ, ऊ जहाँ पनि जान्छ, जे पनि गर्छ। हामी त्यस्तै भइदियौँ, हामी भारी बोकेर हिँड्नु पर्थ्यो, हामी 3 घन्टादेखि भारी बोकेर हिँड्नु पर्थ्यो बल्ल काठमाडौँ बालाजु पुग्नलाई 3-4 घन्टा। त्यस पछाडि हामी फोहोर ल्याउन दियो, सडक दिन्छु भन्यो, फोहोर ल्याउन दियो, सडक ल्याइदियो भन्यो, जहाँसम्म फोहोर फाल्यो त्यहाँसम्म मात्र आयो सडक। त्यहाँभन्दा यो पारीका भूगोलहरूमा त सडक आएन नि त अहिलेसम्म, तपाईँ आँखाले हेर्न सक्नुहुन्छ अहिले। त्यसो हुँदाखेरि नुवाकोट, धादिङ र काठमाडौँ भनेर झगडा गर्ने बाटो अन्त्य गर्नका लागि।